तर यो अहिले स्पोर्ट्स न्युट्रिसनकै कुरा गरिरहँदाखेरि हाम्रोमा अलिकति यो पर्फर्मेन्स सप्लिमेन्टको कुरा नि कति चाहिँ मिथ छ क्या, कसैलाई मन पराउँदैन, कसैले मन पराउँछ। अब तपाईँले चाहिँ यो पर्फर्मेन्स सप्लिमेन्ट्रीहरू कतिको लिनुहुन्छ अथवा त्यो पर्फर्मेन्सको बेलामा के छ त्यस्तो?
मेरो चाहिँ पर्फर्मेन्स सप्लिमेन्ट भनेर त्यस्तो चाहिँ छैन। नर्मल सप्लिमेन्टकै कुरा गर्नुपर्दा पनि गर्नुपर्छ, लिनुपर्छ। You are not a normal human being, you are a athletes. मलाई अहिले दिएको सजेसन, जब म बाहिर गएँ नि, सबैजना मैले सप्लिमेन्ट नलिँदाखेरि छक्क पर्नुहुन्छ होइन, सप्लिमेन्ट होइन, मेरो इनर्जी फुडबाट आउने इनर्जी इन्टेक नै कम भइरहेको छ भनेर, त्यही भएर इन्जुरीहरू आएको भन्ने कुराहरू थाहा भयो। अनि मेरो आफ्नो इन्डिभिजुअल केसमा चाहिँ मलाई थाहा छैन मैले यो मेसेज दिनुहुन्छ हुँदैन होइन, इन्डिभिजुअल म्याटर्स पनि भन्छ, कुनै डिफिसियन्सी नभइकन why I have to take supplement भन्ने कन्सेप्ट चाहिँ मैले न्युट्रिसन पढेर थाहा पाएँ होइन। मैले भने नि डिजिज बेसमा मैले पढिसकेपछि मैले पढेको मेरो टिचरहरूले सिकाएको कुराले पनि एउटा मलाई बाउन्ड गर्यो। अर्को कुरा मेरो आर्थिक स्थितिले पनि त्यो सप्लिमेन्टहरू एफोर्ड गर्न सकेन। अर्को कुरा मसँग मिथ पनि होला, सप्लिमेन्ट्सले चाहिँ केही न केही साइड इफेक्ट गर्छ, किनभने त्यो एक्स्ट्रा कुराबाट लियो नि त, जब एक्स्ट्रा कुराबाट लिएपछि मेरो बडीले एक्स्ट्रा इफोर्ट लाउनुपर्छ, सो त्यो एक्स्ट्रा इफोर्टले एक्स्ट्रा इफेक्ट पार्ने हो कि भन्ने एउटा मेरो माइन्डलाई, it's not the fact, it's not the myth होइन, तर मैले सोचेको मेरो पर्सेप्सन मात्र हो। अनि त्यो हिसाबले पनि मैले सप्लिमेन्टहरू युज गरिनँ। र अर्को कुरा मेन कुरा चाहिँ यो पनि मिथ पनि हुनसक्छ, फ्याक्ट पनि हुनसक्छ, दुवै कुराहरू लागु भएको छ। डोपिङको कुरा आउँछ, जे पाए त्यही कम्पनीको सप्लिमेन्ट जुन पाए त्यही मैले खाएँ भने हु नोज होइन, त्योबाट केही डिफेक्ट भइदिएला अथवा केही रियाक्सन होला, अथवा त्यो चाहिँ ट्रस्टवर्थी ब्रान्ड भएन भने म्यानुफ्याक्चरमा केही प्रब्लम आयो भने त्यो भइदियो भने त होइन के गर्ने, त्यसको जिम्मा कसले लिने? मलाई त्यो एउटा डर पनि। अर्को कुरा एकदमै महँगो होइन, सप्लिमेन्ट किन्ने पैसाले त मजाले खाना पनि भयो, फ्रेस पनि भयो, केही पनि डर भएन। त्यो हिसाबले चाहिँ मैले अहिले सप्लिमेन्टहरू कुनै नलिएको हो। 4-5 इयर्स अगाडि गुरुले यो मल्टिभाइटामिन यो खानु त्यो खानु भन्नुहुन्थ्यो, प्रोटिन पाउडरहरू। तर पछि आएर प्रोटिन पाउडर पनि मलाई सुट हुन्न जस्तो फिल भयो, किनकि त्यो किडनीले फिल्टर गर्ने पानीको कुराहरू होइन, त्यो सबैले गर्दा चाहिँ इन्जुरी आएको यो हो कि क्या भन्ने मलाई भ्रम पनि भयो। सो भ्रमै भए पनि मेरो दिमागले सत्य ठानेपछि त्यो फ्याक्ट नै हुँदो रहेछ भन्ने पनि भयो। त्यो बिस्तारै सबै कुराहरू भयो। अहिले चाहिँ अब मेरो मेन्सुरेट पिरियडमा पनि मैले कहिले पनि ट्रेनिङ रोक्दैन। अनि कहिलेकाहीँ चाहिँ कोचले अथवा मेरो साथीहरू जो मेरो मेडिकल फिल्डमा हुनुहुन्छ उहाँले तिमीलाई आइरन कम भयो भन्नुहुन्छ। समटाइम्स मलाई पनि फिल हुन्छ अलिकति, मैले पनि चेक गर्छु आफैले, ब्लडै त होइन, मैले आफूलाई हेरेर मेरो नङहरू आँखा हेरेर आफ्नो फिलिङमा आइरन कम भएछ भनेर that times म फार्मेसीमा गएर त्यहाँ सोध्छु मैले लिनुहुन्छ, अनि त्यो अनुसार चाहिँ आइरन भाइटामिन सीहरू चाहिँ लिएर हुन्छु। त्यसको अलावा त्यो पनि रेयरली मलाई अलिक गाह्रो भयो भने हाई इन्टेन्समा ट्रेनिङ गरिरहेको छ, ब्लिडिङ बढी भयो भने हो, अदरवाइज मैले अहिले सप्लिमेन्ट लिइरहेको छैन। तर मैले सोचिरहेको छु अब त एज पनि माथि गयो र मेरो सबैजनाले मेरो उता ग्लोबल स्पोर्ट्सले पनि you have to take now भनेछ। अब मैले यहाँको लिनु भएन, फेरि यहाँको ब्रान्ड ट्रस्टवर्थी हुन, त्यो सबै मिल्यो भने चाहिँ एकचोटि चाहिँ म कन्सल्ट गर्छु भन्ने छ। अहिलेसम्म चाहिँ मैले लिइरहेको छैन।